नारायण हिटीमा जे भयो त्यसमा पक्कै पनि विदेशको केही हातहरू होला, मलाई यस्तो लाग्छ है, होइन? अब त्यसमा धेरै कुरा लुकाइएको छ, इन्भेस्टिगेसन राम्ररी गरिएको छैन। जानी जानी घरि दिपेन्द्रले मार्यो भनेर भनेको छन्, जबकि दिपेन्द्र आफै मरेको छ त्यो गोलीको हत्याकाण्डमा। र त्यस बेला जो राजालाई हामीले आफ्नो भाइको हत्यारा भन्यौँ, त्यसैलाई आज राजा आओ देश बचाऊ भन्न थालेका छौँ। हाम्रो कति सर्ट टर्म मेमोरी हुन थाल्यो जस्तो लाग्छ कि मलाई। सो किन हो त्यस्तो?
मान्छेको मेमोरी पनि अब टाइम अनुसार स्विङ हुन्छ जस्तो लाग्छ त्यही। हामीले त बिस्तारै बिर्सिन्छौँ, मौसम अनुसार मान्छेको मेन्टालिटी परिवर्तन हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
भूकम्प आयो, यस्तो भूकम्प आयो, मैले सोचेँ सबै ठाउँबाट मान्छेहरू कराइरहेछन्। म आफ्नो बेडको तल गएँ, होइन, बेडको तल।
कति फ्लोरमा हुनुहुन्थ्यो दाइ?
हजुर,
कति फ्लोरमा हुनुहुन्थ्यो हजुर?
म ग्राउन्ड फ्लोरमा थिएँ है, ग्राउन्ड फ्लोरमा।
ग्राउन्ड फ्लोरमा।
अनि हल्लाउन थाल्यो नि जब तपाईँको म बेडको तल गएँ, मैले भने म मर्छु भनेर मैले भगवान्को नाम राम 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 भन्न थालेँ, होइन। मैले भने मर्नभन्दा अगाडि भगवान्को त नाम लिउँ कम्तीमा, मेरो दिमागमा चाहिँ चलेको थियो त्यस बेला। सो मैले भगवान्को नाम लिन थालेँ, होइन। कस्तो भूकम्प थियो भने म उल्टो सुतेको थिएँ, यो घोडा छ नि मेरो दुइटै, यो घोडा पुरै पुरै छिलेर रगत आइरहेको थियो।
हजुर हजुर। उम्,
मतलब भूकम्पको म त भित्र मात्र लेटेको थिएँ, होइन, सुतेको थिएँ।
उम्,
अनि जसरी रोकियो भूकम्प, म बाहिर निस्केँ, मेरो मोबाइल र पर्स दुईटा कुरा मात्र समातेँ, त्यो टी सर्ट पनि लिइनँ र बाहिर भागेँ, होइन, किनभने मोबाइल चाहिन्छ पर्स चाहिन्छ भनेर म त्यो दुईटा कुरा लिएर भागेँ।
हजुर।
भित्र जाने हिम्मत भएन, फेरि त्यो एउटा टी सर्ट लिनको लागि भित्र जाने हिम्मत भएन।
उम्।
यो एउटा मौका के हुन सक्छ भने मलाई यस्तो लाग्छ कि त्यो कश्मीरको पाक अकुपाइड कश्मीर जुन छ नि, त्यसलाई ल्याउने एउटा मौका चाहिँ हुन सक्छ कि।
हजुर। त्यही त, त्यही खानको लागि चाहिँ यिनीहरूले चाहिँ आफैले नै रणनीति लिएको नि हुनसक्छ त, यहाँ त जे पनि हुनसक्छ त।
जियो पोलिटिक्स हो हुन चाहिँ नर्मली चाहिँ।
तर एउटा कुरा म भनौँ साथीहरू, कसैले जेसुकै भन्नुहोस् है, जतिसुकै तल लेभलमा पोलिटिसियनहरू झरोस् होइन, तर यस्तो कामहरू गर्दैन कि कुनै पनि देशको पोलिटिसियन। भ्रष्टाचार गर्न सक्छ, माथि तल गर्न सक्छ, अर्को देशलाई गाली दिन सक्छ, तर आफ्नो नागरिकलाई मार्न लगाउने आफ्नो पोलिटिक्सको लागि त्यो चाहिँ पोसिबल छैन कि, त्यो चाहिँ क्लियर हो। म
ए होइन, यो दिमागमा आएको कुरा के त, यो ट्रम्प त लास्टै हरामी छ नि त, अनि त्यही भएर।
त्यति पनि हरामी हो नि त।
अनि तर यस्तो यो मोदीको सरकार आइसकेपछि दिपेश सर अलिक स्ट्रङ चाहिँ इन्डिया भएको छ नि त, हरेक सेक्टरबाट हरेक कुरामा, डेभलपमेन्टदेखि लिएर सबै कुरामा। त्यही भएर चाहिँ त्यो केसमा चाहिँ अब इन्डियालाई पनि इङ्गेज गराइदियो भने त, जस्तै रसियालाई युक्रेनसँग गर्दै नि इङ्गेज, त्यस्तै इन्डियालाई पाकिस्तानले इङ्गेज गराइदिने, इन्डियालाई चाइनासँग गराइदिने, यो भनेको त देश अघि बढ्न भन्दा पनि सबै मिलिट्रीमा पैसा खर्च हुन्छ नि त। अनि त्यो कुराले चाहिँ हुनसक्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, मतलब इङ्गेज गराइदियो भने चाहिँ उयो हुन्छ मतलब।
ए बाबा, यस्तो छ, तपाईँको इङ्गेज जसरी पनि होइन, यो भनेको दुनियाँमा यो वार भन्ने कुरा पुरातन कालदेखि लिएर आजसम्म भएर हुँदै आएको छ, यो हुन्छ नै, यसमा कुनै ठुलो कुरा होइन। र आफ्नो राज्यको आफ्नो सिमानाको रक्षा गर्नको लागि यदि युद्ध गर्छ भने त्यसमा केही गलत पनि होइन है। फेरि म भन्छु, दुनियाँभरिमा सबैभन्दा बढी हिन्दू भनेको भारतमा छ।
यो एट्याक पाकिस्तान गभर्मेन्टै गरा होला त दाइ?
गभर्मेन्टले डाइरेक्ट नगराएको होला, तर पाकिस्तानी मिलिट्रीको एकजना त छ नि त्यहाँ एट्याक गर्नेमा।
इन्भल्भमेन्ट मतलब माथिल्लो लेभलबाट हुनसक्छ भन्ने हो।
सबैजनालाई थाहा कहाँ हुन्छ यार यस्तो प्लानिङहरू, सबैलाई थाहा भयो भने त इन्टेलिजेन्सले ट्र्याक डाउन गरी।
त्यही त अब मलाई चाहिँ वल्लो गाउँ पल्लो गाउँको झगडा जस्तै भए पारीको मान्छे केही गाउँको मिलेर हान्न सक्छन् नि त्यो।
होइन, तपाईँको धर्मको तपाईँको लोकलहरूले किन मार्दैन भने तपाईँको टुरिस्ट को माथि कश्मीर डिपेन्डेन्ट छ। टुरिस्टलाई मार्यो भने this is the first time है टुरिस्टमाथि अट्याक भएको होइन।
उम्,
त्यहाँ ब्राह्मणहरूमाथि अट्याक भयो, जुन तपाईँको कश्मिरी ब्राह्मणहरू थिए होइन, त्यहाँ हिन्दूहरूमाथि एट्याक भयो, तर लोकलमाथि, कहिले पनि टुरिस्टमाथि भएको थिएन। यो this is the first time टुरिस्टमाथि भएको छ। र अर्को कुरा, टुरिस्टमाथि एट्याक पनि त्यस्तो ठुलो कुरा होइन। तपाईँसँग तपाईँको नाम सोधियो, तपाईँलाई कलमा पढ्न लगाइयो, यदि तपाईँले पढ्नु भएको छ भने तपाईँलाई छोडिदिएका छन्, नत्र तपाईँलाई ठोकिदिएका छन्, होइन? त्यो त भएन नि यार, होइन?
त्यो त धर्म सोधेर धर्मलाई ठोक्यो।
त्यो धर्मलाई ठोक्न खोजेन त अब ठोक्नुपर्छ, मलाई पनि लाग्छ। पाकिस्तानले यदि उसको, सुन्नुहोस् नि, आज मान्नुहोस् हामी नेपालमा बसेका छौँ, नेपालमा टेररिस्ट एक्टिभिटी हुन्छ र नेपाल गभर्मेन्टले रोक्न सक्दैन भने तपाईँको अर्को गभर्मेन्टले ठोक्छ भने त्यसमा there is nothing wrong. मेरो कुरा बुझ्दै हुन्छ, होइन?
अँ।
कारण के हो भने यो सिमानाबाट अर्को सिमानामा टेररिस्ट एक्टिभिटी गर्न पाइँदैन र गभर्मेन्टले यो भन्न पाउँदैन कि म त्यसमा इन्भल्भ थिइनँ। तपाईँ कहाँबाट ट्रेनिङ लिएर, तपाईँ कहाँबाट बन्दुक लिएर यदि कोही मान्छे छिरेको छ भने, होइन, त्यसलाई त ठोक्नुपर्छ मलाई जस्तो लाग्छ हेरी, होइन?
भित्रभित्र इन्टेलिजेन्स खतरनाक हुन्छ नि त। अब जस्तो नारायण हिटीमा गएर राजालाई नै मारिदियो, थाहा नै छैन। मदन भण्डारीलाई कसले मार्यो थाहा नै छैन। अब यो कतिपय ट्रुथहरू सधैँ लुक्दो रहेछ।
यो ट्रुथ कहिले लुक्दो रहेछ भने जब तपाईँभन्दा पनि पावरफुल शक्ति छ त्यो। जसरी मान्नुहोस् आज नारायण हिटीमा जे भयो त्यसमा पक्कै पनि विदेशको केही हातहरू होला, मलाई यस्तो लाग्छ है, होइन?
हो।
अब त्यसमा धेरै कुरा लुकाइएको छ, इन्भेस्टिगेसन राम्ररी गरिएको छैन। जानी जानी घरि दिपेन्द्रले मार्यो भनेर भनेको छन्, जबकि दिपेन्द्र आफै मरेको छ त्यो गोलीको हत्याकाण्डमा। र त्यस बेला जो राजालाई हामीले आफ्नो भाइको हत्यारा भन्यौँ त्यसैलाई आज राजा आओ देश बचाऊ भन्न थालेका छौँ। हाम्रो कति सर्ट टर्म मेमोरी हुन थाल्यो जस्तो लाग्छ कि मलाई। सो किन हो त्यस्तो?
मान्छेको मेमोरी पनि अब टाइम अनुसार स्विङ हुन्छ जस्तो लाग्छ त्यही। हामीले त बिस्तारै बिर्सिन्छौँ, मौसम अनुसार मान्छेको मेन्टालिटी परिवर्तन हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। जब भूकम्प आयो, होइन, म कुलेश्वरको ओरिएन्टल कलोनीमा आफ्नो फ्ल्याटमा बसिरहेको थिएँ। शनिबारको दिन थियो। मैले यस्तो टी सर्ट लगाएको थिइनँ, गन्जी मात्र थियो, यस्तो भित्र लगाएको गन्जी र यो हाफ प्यान्ट अहिले लगाएको छु नि त्यस्तै हाफ प्यान्टमा थिएँ। अब सुतेर बसिरहेको थिएँ, बुढी चाहिँ विराटनगर गएको थियो, अनि म एक्लै थिएँ।
हजुर।
मैले सोचेँ त्यो नास्ता खाना एकचोटि जाऊँ अनि खाना खाना एकचोटि जाउँ, बरु एकैचोटि जाउँला भनेर सोचेको, होइन। अनि त्यति बेलामै 11-12 बजे कति बजे भूकम्प आयो, होइन।
हजुर। उम्।
भूकम्प आयो, यस्तो भूकम्प आयो, मैले सोचेँ सबै ठाउँबाट मान्छेहरू कराइरहेछन्। म आफ्नो बेडको तल गएँ, होइन, बेडको तल।
कति फ्लोरमा हुनुहुन्थ्यो दाइ?
हजुर,
कति फ्लोरमा हुनुहुन्थ्यो हजुर?
म ग्राउन्ड फ्लोरमा थिएँ है, ग्राउन्ड फ्लोरमा।
ग्राउन्ड फ्लोरमा। हजुर।
अनि हल्लाउन थाल्यो नि जब तपाईँको, म बेडको तल गएँ, मैले भने म मर्छु भनेर मैले भगवान्को नाम राम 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 भन्न थालेँ, होइन। मैले भने मर्नभन्दा अगाडि भगवान्को त नाम लिउँ कम्तीमा, मेरो दिमागमा चाहिँ चलेको थियो त्यस बेला।
हजुर।
सो मैले भगवान्को नाम लिन थालेँ, होइन। कस्तो भूकम्प थियो भने म उल्टो सुतेको थिएँ, यो घोडा छ नि मेरो दुइटै, यो घोडा पुरै पुरै छिलेर रगत आइरहेको थियो।
हजुर। हजुर। उम्,
मतलब भूकम्पको म त भित्र मात्र लेटेको थिएँ, होइन, सुतेको थिएँ।
उम्,
अनि जसरी रोकियो भूकम्प, म बाहिर निस्केँ, मेरो मोबाइल र पर्स दुईटा कुरा मात्र समातेँ, त्यो टी सर्ट पनि लिइनँ र बाहिर भागेँ, होइन।
हजुर।
किनभने मोबाइल चाहिन्छ, पर्स चाहिन्छ भनेर म त्यो दुईटा कुरा लिएर भागेँ। भित्र जाने हिम्मत भएन फेरि, त्यो एउटा टी सर्ट लिनको लागि भित्र जाने हिम्मत भएन, होइन।
उम्। अब मेरो एउटा इन्सिडेन्ट सुनाउँछु दाइ। मेरो नाम भूपेन्द्र होइन।
हजुर
अब सर्टकटमा सबैले भुपी भुपी भन्ने के।
हजुर,
अब टोइलेट बस्नु पर्दा भूकम्प आउँछ भनेर त्यो हामीले चुक्कुल नलाइकन बस्थ्यौँ कि।
हो हो।
एकचोटि हल्लायो, म चाहिँ त्यत्तिकै कुदेर आएँ। मेरो नामै भुपीको फुल फर्म भूकम्प पीडित राखेको थिएँ कि।
अनि मैले भन्न के खोजेँ भने मान्छेहरू त्यस बेला तपाईँलाई याद, मैले यसलाई अर्कैतिर लगिरहेको थिएँ है।
हजुर हजुर।
यो इन्सिडेन्ट भयो, त्यसपछि तपाईँलाई याद छ हाई राइज जति पनि यो बिल्डिङहरू थिए तिनीहरूको तपाईँको रेटहरू क्र्यास भयो।
हजुर।
1.5-2 करोडको फ्ल्याटहरू मैले 20-20 लाख रुपियाँमा बिक्री भएको याद छ मलाई, याद छ तपाईँहरूलाई होइन?
हो हो
अनि त्यसपछि होइन तपाईँको रेड फ्ल्यागहरू दियो, जसरी शशाङ्क भाइले लेखेको छ होराइजन भयो, अरू पनि थुप्रै बिल्डिङहरूलाई। पछि सरकारले त्यो रेड फ्ल्यागहरू पनि हटाउनु, कसैलाई ओरेन्ज दियो, कसैलाई ग्रिन दियो, कसैलाई रेड दियो, जहाँसम्म मलाई याद छ होइन। तर आज सबै घरहरूमा मान्छेहरू बसिरहेछन् होइन। तर त्यो दिनदेखि, त्यो दिन जुन म निस्केँ त्यहाँबाट, मैले यही डिसाइड गरेँ, म कुनै पनि कोलोनीमा, हाई राइज कोलोनी मतलब 5-7 तल्लावालामा म बस्दिनँ। र मैले जब कि कोलोनीमा बस्नु धेरै सजिलो छ, तपाईँ राति आउनुहोस्, दिउँसो आउनुहोस्, बच्चाको सिक्योरिटी यताउता।
हजुर,
तर हामी कस्तो ठाउँमा छौँ भने, हामी नेपाल जस्तो ठाउँमा छौँ जहाँ 50-100 वर्षमा कहिले न कहिले भूकम्प आउँछ। जब मैले फ्ल्याट किनेँ भने त्यो मेरो बच्चाले पनि युज गर्छ भनेपछि यो त्यो एक किसिमको त टाइम बम भयो नि, मलाई यस्तो लाग्यो होइन।
हो,
सो मैले कहिले पनि किन, अहिले तपाईँ हेर्नुहोस् त्यही फ्ल्याटहरू फेरि 20-20 हजार 30-30 हजार रुपियाँ स्क्वायर फिटमा बिक्री हुन थाले होइन।
हो।
सो यो यस्तो मेरो मलाई लाग्छ हाम्रो जुन मेमोरी छ त्यो धेरै सर्ट टर्म हुँदो रहेछ। सो लङ टर्म यदि मेमोरी राख्यौँ भने त्यसले हामीलाई फाइदा दिन्छ जस्तो लाग्छ। त्यहाँ जोड
यही पोलिटिक्समा पनि हेर्नु नि दाइ, कुनै काण्ड आउँछ, हामी त्यसको एकदम विरोध गर्छौँ गर्छौँ, पछि बिर्सिन्छौँ त्यसलाई। नयाँ काण्ड आएपछि नयाँको 2-4 महिना हल्ला हुन्छ, त्यो पनि बिर्सिँदो रहेछ मान्छेले।
हो।
चुनावको बेलामा सबै बिर्सिसक्छ, फेरि सबैजना नेपाली काङ्ग्रेस, माओवादी, एमाले भइसक्दो रहेछ।
यस्तो छ कि चुनावको बेलामा हामीलाई कुन पार्टी राम्रो लाग्छ त्यसको लागि हामी जान्छौँ होइन। अब कसैसँग हामी पैसा लिन्छौँ, कसैको मासु भात खान्छौँ, कसैको के गरेर होइन हामी भोट दिइहाल्छौँ। अब त्यो चुनाव सिद्धिएपछि पैसा पनि सिद्धिन्छ महिना दुई महिनामा होइन। अनि त्यसपछि हामी फेरि भन्छौँ ए कङ्ग्रेस चोर, एमाले चोर भनेर भन्नु थाल्छौँ हामी।
फेरि जनता हुन्छौँ त, भोट हालिसकेपछि फेरि प्योर जनता हुन्छौँ।
फेरि जनता जनता भइदिन्छ। हो सही कुरा, त्यही हो,
5 वर्ष 4 वर्ष जनता हुन्छ, एक वर्ष चाहिँ कार्यकर्ता भएर हिँड्छ फेरि जनता।
त्यही हो, त्यही हो सर, त्यही हो। अरू साथीहरू बोल्नुहोस् है, हामीले त्यसै गफ गऱ्यौँ।
यो मेमोरीको।
अरू साथीहरू
दाइ नमस्ते।
1 इयर अगो म ठ्याक्क कश्मीर गएको थिएँ क्या घुम्न, त्यो पेहलगाम भन्ने ठाउँमा जहाँ भएको थियो नि अस्ति भर्खर, त्यहाँ गएको थिएँ क्या सर।
हजुर।
त्यो ठाउँ चाहिँ कस्तो थियो भने अलिक दामी चाहिँ एकदम राम्रो होइन, तर अलिकति सिटीबाट पर जानुपर्ने क्या, त्यस्तो टेरर एट्याक हुने ठाउँ नै थियो त्यति त्यो ठाउँ चाहिँ क्या नर्मली चाहिँ त्यति बेला
त्यस बेला पनि सिक्युरिटी थिएन त्यहाँ माथि?
एउटा पनि थिएन सेक्युरिटी। हामी फेरि अफ सिजनमा गएको थियौँ क्या, तर मान्छेहरू त्यो हुन्छ नि काम काम गर्ने घोडासोडा गर्ने मान्छेहरू चाहिँ थियो त्यहीँ उयोहरू चाहिँ, तर सेक्युरिटी चाहिँ एकजना पनि थिएन क्या त्यहाँ त्यति बेला पनि। तर मलाई याद छ नि त त्यो ठाउँको त। तर फेरि यता श्रीनगरहरूमा चाहिँ ठाउँ ठाउँमा एक एक डिस्टेन्समा एक एक किलोमिटरमा पनि पुरै पुलिस सिआरपीहरू पुरै त्यतातिर चाहिँ, उता चाहिँ थिएन।
बुझेँ। त्यही हो, अब हाम्रो कन्सर्नको विषय त होइन, तर हिन्दू भएर मलाई अलिकति कतै न कतै सफ्ट कर्नर छ भारतको लागि मेरो। कसैले राम्रो मानोस्, कसैले नराम्रो मानोस्।
होइन दिपेन सर, हामी नेपालमा भएपछि होइन इन्डियाको अब जो पनि विरोधै गर्छ नर्मली नराम्रै भन्ने जस्तो छ नि, तर हामीले चाहिँ अब यता तराईमा बसेर झन् तराईमा बस्ने हामी सबैजना, हामीले त गर्नै पर्यो। अब हामी जतिसुकै खोके पनि, जतिसुकै राष्ट्रवाद देखाए पनि, जतिसुकै जे गरे पनि अब खाने उतैबाट, पेट्रोलियम उतैबाट, सबै दाना पानी उतैबाट होइन। अनि हामी चाहिँ विरोध गर्नु बेकारै हो क्या। अनि पढ्ने उतैबाट अनि गर्ने उतैबाट, रियलिटी त हो नि त।
तपाईँहरूलाई विश्वास नलाग्ला, 12 क्लास पास गरेर म काठमाडौँ आएँ होइन। काठमाडौँ आउनुभन्दा अगाडि मैले नेपाली सङ्ग्सहरू सुनेको थिएँ, म मात्र हिन्दी सङ्ग्स सुन्थेँ होइन। र त्यहाँ बस्दा पनि त्यो हिन्दी सङ्गहरू मात्र बज्थ्यो कि विराटनगरमा। अहिले त फेरि पनि नेपाली सङ्ग्सहरू मतलब। र काठमाडौँ आउनुभन्दा पहिला मलाई एमाले भन्ने पार्टी छ भनेर पनि थाहा थिएन। कङ्ग्रेस मात्र हो, कङ्ग्रेसलाई गएर ठप्पा हान्नुपर्छ भन्ने मात्र थियो कि पुरै परिवार एउटा रुखमा छाप हान्नुपर्छ भन्ने थियो।
विराटनगरमा छ त्यस्तै हुन्छ नि, विराटनगरमा उता हाम्रो तराईतिर त्यस्तै हो। अनि सर पहिला पहिला झन् अहिले त हो नि सर, यो करेन्सी त हाम्रो आफ्नो थिएन, मोरु भन्ने चल्थ्यो, इन्डियनै चल्थ्यो नि हाम्रो पहिला त, थाहा छ हजुरलाई, लङ टाइम ब्याक अब।
मैले त भारु र मोरु जुन छ नि, मैले त जहिले पनि नेपालमा मरु नै चलेको विराटनगरमा देखाएको छु। हो, हामीले जोगबनी जाँदाखेरि पर्चेसिङ गर्न जाँदाखेरि त्यहाँ समेत मरु चल्थ्यो कि हाम्रो अहिले, मतलब हामीले एनसी दिँदा पनि सामान किन्न पाइन्थ्यो कि।
दिपेन सरले त अब उयो गर्नु, हामी त अब अलिक उयो भयौँ, त्यही भएर हामीले चाहिँ गरेनौँ, तर सुनेको छु मैले चाहिँ कुराहरू।
होइन, भारू त मेरो पसलमा पनि भारू लिन्थ्यौँ, जसरी अहिले पनि लिन्छौँ। यदि 150 को नोटहरू कसैले ल्याएर दियो भने त्यो लिने, अनि सटै सटै काउन्टरसँग एनसी लिने, त्यसरी गरेछौँ। त्यो चाहिँ गरेछौँ हामीले।
त्यही त, त्यति गर भने त यस्तो नि त, हामी त अब बिहारसँग जोडिएको मान्छे, अब हामीले त इन्डियन टुरिस्टहरूलाई गर्नै पर्छ। हामीले कमाइ भनेकै लगभग त बिहारकैहरूलाई त हो नि, गर्न सकौँ भने पनि केही गर्नै पर्दैन हामीले।
बर्डर एरियाहरू जुन तपाईँको खुल्ला बर्डरले गर्दा जुन सामानहरू ल्याउँछन् नि तपाईँको, जसरी म पनि होइन 5 किलो 10 किलो चिनी ल्याउन जान्थेँ होइन, तपाईँहरूलाई किन त्यसमा झुट बोल्ने होइन। सो के हुन्थ्यो भने यता 15-20 रुपियाँ केजी महँगो हुन्थ्यो होइन, त्यहाँ सस्तो हुन्थ्यो। त्यसले गर्दा के हुन्थ्यो भने जसरी मेरो कपडाको पसल थियो, त्यो कपडाको पसल धेरै नचल्ने कारण के हो भने मान्छेहरूले कपडा उतैबाट किन्थे, किराना उतैबाट किन्थे होइन। सो यसले गर्दा पनि हाम्रो डोमेस्टिक जुन पसलहरू छन् होइन, बोर्डरको एरियाको चल्न नसक्ने कारण पनि त्यही थियो के त्यस। र अहिले पनि छ कि छैन, तर त्यस्तो धेरै चल्छ तराईको पसलहरू मलाई लाग्दैन। बुवाले त अहिले पनि गर्नुहुन्छ पसल, तर
चल्दैन दिपेन सर, किनभने हेर्नु न पपुलेसन पनि यतिकै कम छ एउटा कुरा, अर्को कुरा सबै उता जान्छन्। विराटनगर बजारै हेर्नु न, काठमाडौँको एउटा सानो गल्ली जस्तो पनि छैन क्या लेभल, मतलब भन्न खोजेको। यहाँ त अब पुल्ली यहीँ डिपेन्डेन्ट यहीँ छ नि त काठमाडौँको मान्छेहरू त नर्मली। अब हाम्रो त सबै अब 7 किलोमिटर छ, सबैजना उतै जाने त हो नर्मली। अनि त्यो भएर हामी चाहिँ विराटनगर बजार पनि काठमाडौँको एउटा सानो गल्ली जस्तो छ भन्न खोजेको क्या मैले, किनभने जति भयो जति कमाए त्यति नै बिल्डिङ बन्ने हो हुन त घुमाएर।
सही कुरा, सही कुरा, सही कुरा, एकदम सही कुरा। कमाइ नै छैन कि बेसिकली तराईका। म हेर्छु, जब म आफूमा चेन्जेसहरू हेर्छु, जब म हिँड्छु होइन, त्यो एउटा पसलेको मेहनत बिहान 8 बजीदेखि राति 8 बजीसम्म पसलमा बस्ने र रातभरि तनावमा सुत्ने, भोलि कसरी म काम गर्छु, भोलि मैले कसरी मेरो पैसा तिर्ने त्यो जससँग उधार ल्याएको छ, त्यो कुराहरू हेर्दा होइन कहिलेकाहीँ दया पनि लाग्छ होइन। फेरि म के गर्न सक्छु भनेर पनि सोध्छु। फेरि यस्तो लाग्छ सायद म त्यो क्यापेबल छुइनँ कि I can make changes होइन, सो चुप लागेर बस्छु, त्यति हो। हो, जोशी बोयले लेख्नुभयो सटी 4, 5, 10 रुपियाँ कमाइ थियो, त्यो पनि गयो। हो,
अनि दिपेन सर अब यो पालि 84मा we will be capable भन्ने कुरामा म विश्वास गर्छु। अब उठ्नुपर्छ, जित्नुपर्छ, उठ्नुपर्छ, जित्नुपर्छ।
हेर्नुहोस्, बोल्न सजिलो छ, हामीहरू एउटा सानो टपिकमा सँगै बस्न सक्दैनौँ, एउटा सुट हुन सक्दैन होइन, एउटा सेयर चलाउन हुन गाह्रो भएको छ होइन। हामी चुनाव जित्नु र चेन्ज ल्याउनु, अब जसरी अहिले 600 जना छौँ यहाँ, 600 जना नेपालको विभिन्न पार्टबाट छ। मेरो यसले देखाउँछ नेपालको सबैभन्दा बढी मेरो भ्युअर छ, त्यसपछि कोरियाबाट छ, त्यसपछि जापान, त्यसपछि अस्ट्रेलिया, त्यसपछि अदर्स आउँछ है। सो जो मेरो भ्युअर्सहरू छन्, सो सबैभन्दा बढी नेपालपछि कोरियाको छ। भनेपछि कुन एरियाबाट उठ्ने होइन, उठ्यो भने कतिजनाले मेरो बारेमा जान्दछ र कसरी त्यो चेन्जेस ल्याउन सकिन्छ भन्ने कुराहरू धेरै महत्त्वपूर्ण हुन्छ। र मात्र जित्न एउटा विकल्प होइन। मेरो लागि सांसद बन्नु कहिले पनि ठुलो कुरा छैन आजको दिन। मलाई यो पहिला पनि सांसदको लागि अफर चाहिँ भएको छ, तर सांसदले म केही पनि गर्न सक्छु। कम्तीमा मन्त्रालय हुनु पर्यो जहाँबाट चेन्जेस ल्याउन सकिन्छ, मलाई त्यस्तो लाग्छ है। सो सांसद बन्नु भनेको त्यो 2-4 करोडको लागि वर्षभरि झुट बोल्नु के मतलब?
तर सर मन्त्री बन्नलाई त सांसद नहुँदा पनि हुन्छ नि, 6-6 महिना कति कति एड गरेर गर्छ नि होइन?
6 महिनाको लागि किन दिन्छ र? सांसद बनेपछि तपाईँले मन्त्रालय छिटो पाउनुहुन्छ, तर मन्त्रालयको स्पष्ट त्यो हुनु पर्यो नि, खाका हुनु पर्यो नि, के के गर्न सकिन्छ भन्ने कुरामा, होइन? नत्र कसरी हुन्छ है?
हजुर हुन्छ।